नमस्ते साथीहरू, आज चाहिँ म खाना बनाउँदैछु। आजको भिडियो चाहिँ म खाना बनाएको राख्दैछु, किनभने आज चाहिँ पाहुना आउनुहुँदैछ घरमा। म खाना बनाउँदैछु आज।
अहिले चाहिँ म चामल केलाउँदैछु। चामल चाहिँ यो काहीँ काहीँ बियाहरू हुन्छ कि भनेर चाहिँ म हेर्दैछु। हुन त मिलबाट उ गरेर कुटाएर लिएर घरमा पनि केलाउनु चाहिँ केलाएको हो। त्यही भएर अब करिब करिब छैन, बियाहरू पनि छैन रहेछ खासै। अब म भाँडामा राखेर पकाउँदैछु। मैले चाहिँ लसुन र प्याज केलाइसकेँ। अनि यहाँ सिमीको पनि सब्जी बनाउनु पर्यो भनेको। अब यति गर्ने चाहिँ कुसुमजी हुनुहुन्छ। कुसुमजीले आज चाहिँ म सुँगुरको मासु बोइल गरेर राखेको छु। यहाँ दाल बनाउँदैछु। अब सुँगुरको मासु र लोकल कुखुरा बनाउँदैछु। कुखुरा चाहिँ बाहिर उ गर्दैछ, कुखुरा चाहिँ बाहिर बनाउँदैछ। अब ल्याएर आउँछ, बनाउनु पर्यो। खाना सबै रेडी गरिसकेको छु। पाहुनाहरू अब 45 मिनटमा आइपुग्नुहुन्छ अरे, छिटो छिटो बनाउनु पर्नेछ साथीहरू। साथीहरू, अब चाहिँ म यो बङ्गुरको मासु बनाउनलाई कराई बसाउँदैछु। जिरा लाउँदैछु। जिरा, मेथी, ज्वानो मिसेको छ। अब म यो लाउँछु। छोपिदिनुपर्छ, किनभने छोप्यो भने यो मासु टालिँदैन। यहाँ छोपिदिएको छु। एकछिनपछि चाहिँ मैले अदुवा लसुन करिब कुटिसकेँ। अब यो चाहिँ एकछिनमा लाउँछु म। अब यस्तो भयो, मैले खराउँदैछु। अब यहाँ हल्का तेल पनि निस्किरहेको छ, तर मैले तेल सबै फाल्छु। त्यो सबै फालेर त्यस्तो मैले तेल सबै फालिसकेँ। अब म प्याज हाल्दैछु। मैले प्याज हालेँ। अब साथीहरू चलाउँछु, म चलाउँछु। नुन हालिदिन्छु त्यसपछि चाहिँ।
होइन के हो भिडियो अपलोड गर्दा
खोइ त्यो तेल
होइन, त्यो नटपल्ट किड्सलाई भन्दाखेरि त्यो किड्सले पनि हेर्नु मिल्छ त, मिल्दैन त होइन।
पुग्दैन। अब चाहिँ मैले यो लसुन र अदुवाको पेस्ट हालेँ। अब म चलाइदिन्छु, किनभने प्याज रातो रातो भइसकेको छ साथीहरू। अब चाहिँ म कुखुरा पोल्दैछु साथीहरू। यो गर्नु, यो यसको रौँहरू हुन्छ, त्यही भएर म टमाटर हाल्दैछु। हेर्नुहोस् त साथीहरू, हाम्रो यस्तो भएको छ ल, यस्तो भएको छ। यस्तो टमाटर लगाइदिएको छु, करिब करिब पाकिसकेको छ। अब यो फाइनली हाम्रो यस्तो मासु भयो। मासु चाहिँ पाकिसकेको अवस्था छ साथीहरू। अब म कुखुराको मासु बनाउँछु। कुखुराको मासुको लागि यो कुकर बसाउँछु। कुखुराको मासु चाहिँ सिटी लाउनु पर्ने भएर हामी चाहिँ कुकरमा बसाउँछौँ सधैँ। अब तेल हाल्छु, त्यसपछि जिरा र मेथी यहाँ छ, यो हाल्ने हो। अनि त्यसपछि म जिरा पड्काउँछु। यति जिरा र मेथी, ज्वानो।
छ भन्छ।
मासु बनाउँदा चाहिँ प्याज पछि हाल्छु भने कुखुराको मासु बनाउँदा चाहिँ म अगाडि नै हाल्छु प्याज चाहिँ। आफ्नो तरिका हुन्छ, म चाहिँ त्यसरी बनाउँछु। अब यो हालिदिन्छु साथीहरू।
यहाँ हेल्थ पोस्टमा बिस्तारै हामी पनि पठाइदिएको, एकछिन एकछिन त फर्काएर पो ल्याउँछन्।
मैले सब्जी पनि बनाउँदैछु, सिमी पनि।
अनि कहिले दुध दिँदै गरेको दुध दिने दादा आउनु जानु भनेर चाहिँ पठाइदिएको, एकछिन फर्काएर ल्याएको त अनि जङ्गै भयो नि त
यसलाई चाहिँ मैले नुन मात्रै हालेँ, किनभने यो सादा।
त्यस्तो भयो। अनि भएर अब त्यही त होइन, अलिकति कस्तो त अनि यो अनि उहाँहरू त त्यस्तो त अलिक त
हाम्रो पाहुना चाहिँ आइसक्नुभयो, यहाँ बसिराख्नु भएको छ।
हो
हेर्न गइरहेको छु। यहाँ कराई बसाएँ, तेल हालेँ।
कसरी निकाल्ने निकाल्नु चाहिँ, तर
अब म लसुन पड्काउँछु। लसुन छैन, लसुन
त्यो त कार्यहरू राम्रै भयो।
त्यो हालेँ, यो हालिदिन्छु,
यो टेलिफोनमा जालसीहरू भएर
यो पत्ता लगाउँदैछु।
मैले होइन धेरै पटक भएछ। अब त अलिक बुढी भयो, भोलि पनि हुन्छ हुन्छ, भोलि पनि हुन्छ। अनि त्यसपछि आउने बेलामा चाहिँ मैले निकालेको पनि होइन, अब त्यसपछि आउने
लसुन खरियो। अब म दाल यहाँ हाल्दैछु, झान्दैछु।
भइरहेको थियो क्या। अब त्यति मात्रै नभएर त्यसपछि धेरै कुराहरू, सानो कुराहरू धेरै उ गरिदिने। अब म चाहिँ अलिकति छिटिनँ, त्यत्तिकै छाडिदियो अथवा छाडिदिने।
दाल लगाएँ। मेरो सबै खाना पाक्यो, तर फेरि सेलाइसकेको छ। फेरि एकचोटि तताएर म खाना पस्किन्छु।
कस्तो
खाना चाहिँ रेडी भयो है,
राम्रो मान्छे लगेको
रेडी भयो। अब मासु, कुखुराको मासु, पोल्ट्रीको मासु
मर्नु र बाँच्नु।
ल ल साथीहरू, अब म चाहिँ आज चाहिँ खाना खाँदैछु। आज चाहिँ सबै पाकेर रेडी भइसक्यो। अब चाहिँ म चाहिँ खाना खाँदैछु साथीहरू। यो खाँदैछु साथीहरू। यहाँ दाल मैले एकै ठाउँमा लगाएको छु। अब सुँगुरको मासु, कुखुराको मासु। अब म खान सुरु गरेँ साथीहरू। मुछेर खाने हो, गम गम। छाला चाहिँ म खाँदिनँ, खानुहुन्न अरे छाला चाहिँ। खोर्सानी लिएको छु, अकबर सकिएछ र तरकारीहरूमा केहीमा पनि पिरो हालेको छैन, किनभने हाम्रो पाहुनाले चाहिँ खानुहुन्न पिरोहरू, त्यही भएर। पिरो रहेछ, पिरो त खोर्सानी पिरो छ एकदम। यो चाहिँ लोकल कुखुराको मासु हो, मिठै भएछ, मिठै छ साथीहरू।
मान्छे बोसो छाला खुर्सानी खाना मान्छे कुखुराको मासु, सुँगुरको मासु स्वादिलो भएछ।
बाबाको चौतारी बढेछ होइन माथि?
हेर हेर।
हेरेँ।
मैले खाइसकेँ। ल त साथीहरू, अब फेरि अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि हस् त, नमस्ते साथीहरू, बाई बाई।